नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। मधेस आन्दोलनका माग वार्ता र संवादकै माध्यमबाट समाधान गर्न सरकारलाई नेकपा एमालेको सुझाव। पुनर्निर्माणले गति नलिएको र कालो बजारी रोक्न नसकेकोमा सरकारको आलोचना। एक वर्षभित्र लोडसेडिङ हटाउने सरकारको योजना पूरा नहुने संकेत। भारतबाट आयात गर्ने बिजुलीले नेपाललाई झन बढी निर्भर बनाउने विज्ञहरूको बुझाइ।
अहिले भएको हामी जुन डिजेलको गाडीहरू डिजेल नहुनाको कारणले दुःख पाएको स्थिति भोलि गएर हामी त अन्धकारै बस्न पर्ने हो कि झन् अँध्यारो दिन पो आउने हो, किनभने हामी डिपेन्डेन्सी बढायौँ बिजुलीमा पनि।
पोखरामा बन्ने क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अत्याधुनिक बन्ने, आइकाओको मापदण्ड अनुसार बन्ने विमानस्थल 4 वर्षभित्रै बनाइसक्ने। एक वर्ष पुग्न लाग्दा समेत काभ्रेमा भूकम्प पीडितहरूको लगत संकलन अझै सकिएन। अनुदान रकम वितरण प्रभावित। स्थानीय भन्छन् अबको वर्षा पनि अस्थायी टहरामै कटाउनु पर्ने भयो। र विश्व क्रिकेट लिग च्याम्पियनसिपमा नेपालले भोलि नामिबियासँग प्रतिस्पर्धा गर्दै घरेलु मैदानमा जित हात पार्ने राम्रो मौका। कृतिपुर मैदानमा सुरक्षा व्यवस्था अत्यन्तै कडा।
नेकपा एमाले संविधानका विषयवस्तुलाई लिएर तराई मधेसमा जारी असन्तुष्टिलाई वार्ता र संवादको माध्यमबाट समाधान गर्न सरकारलाई सुझाव दिएको छ। राजधानीमा 6 दिनदेखि जारी केन्द्रीय कमिटिको आज सम्पन्न बैठकले मधेसका माग वार्ता र संवादको माध्यमबाट समाधान गर्नुपर्ने निष्कर्ष निकालेको हो।
तराई मधेसका मुद्दाहरूको सन्दर्भमा तराई मधेसका पार्टीहरूसँग अविलम्ब वार्ता गर्ने, उनीहरूलाई वार्तामा बोलाउने, वार्ताको माध्यमबाट नै सम्पूर्ण समस्यालाई समाधान गर्ने पनि निर्णय गरेको छ।
यस्तै बैठकले मधेस आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारको र राहतका कार्यक्रम तत्काल सञ्चालन गर्नुपर्नेमा समेत जोड दिएको छ। भारतले लगाएको अघोषित नाकाबन्दी हटिसक्दा समेत सहज रूपमा उपभोग्य वस्तु, इन्धन र ग्यास वितरण नभएकोमा चिन्ता व्यक्त गरेको छ। भूकम्पको पुनर्स्थापना र ध्वस्त संरचना पुनर्निर्माणको काम अघि बढाउन नसकेको भन्दै बैठकले सरकारको आलोचना गरेको छ।
कालाबजारी, घुसखोरी, भ्रष्टाचारी प्रवृत्ति, ढिला सुस्ती जस्ता कुराहरूमाथि प्रभावकारी हस्तक्षेप गर्न सरकारको ध्यान आकर्षण गरेका छौँ। स्थानीय निकायको निर्वाचन अविलम्ब घोषणा गर्नको निम्ति सरकारलाई निर्देशन गरेका छौँ। पुनर्निर्माण प्राधिकरणलाई अझै सक्रिय बनाउनको निम्ति सरकारलाई निर्देशन गरेका छौँ। यी तमाम कुरालाई सरकारकोलाई हामीले निर्देशन गरेका छौँ।
बैठकपछि जारी 19 बुँदे प्रस्तावमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको भारत र चीन भ्रमणका बेला भएको द्विपक्षीय सम्झौतालाई तत्काल कार्यान्वयनमा ल्याउन समेत प्रधानमन्त्री एवं पार्टी अध्यक्षको ध्यानाकर्षण गराइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्र लोडसेडिङ हटाउने प्रतिबद्धता सार्वजनिक गर्नुभएको छ। सरकार बनेको 6 महिना बित्दा समेत ओली सरकारका ऊर्जा मन्त्री समेत एक वर्षभित्र लोडसेडिङ हटाउने कुरा सुनाउँदै हुनुहुन्छ। के सरकारले आफ्नो यो प्रतिबद्धता पूरा गर्ला? हेरौं दिवाकर पन्तको रिपोर्ट।
प्रधानमन्त्री भए लगत्तै केपी शर्मा ओलीले एक वर्षभित्र देशको ऊर्जा संकटको अन्त्य गर्ने बताउनु भएको थियो। ऊर्जा मन्त्रालय सम्हाल्नुभएका उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले भने 2 वर्षभित्र लोड सेडिङ पूर्ण रूपमा अन्त्य गर्न सकिने भन्दै आउनु भएको छ। वर्तमान सरकार गठन भएको 6 महिना पुग्दा समेत महत्वपूर्ण सम्बोधनहरूमा एक वर्षभित्र लोड सेडिङ हटाउने विषय नै दोहोरिँदै आएको छ।
एक वर्षभित्र लोड सेडिङ खतम गर्ने गरी अभियान चलाउँदैछु र एक वर्षभित्र लोड सेडिङ हतियार लाग्दो खालको छैन, सामान्यतया हुन सक्दैन। म सामान्य अवस्थाले नै अगाडि बढ्ने पक्षमा पनि छैन। सामान्य अवस्थामा हुन सक्दैन, असामान्य अवस्थामै गर्ने हो।
6 महिनाको यस अवधिमा सरकारले ऊर्जा संकटकाल निवारण कार्य योजना ल्याएको छ। योजनामा भनिए झैं निर्माणाधीन आयोजनाका काममा कुनै तीव्रता आउन सकेको छैन। योजनामा भारतबाट बढी बिजुली आयात गरी लोड सेडिङ हटाउने रणनीतिलाई महत्वका साथ समावेश गरिएको छ। ऊर्जा विश्लेषक सरकारको योजना कागजमा सुन्दर देखिए पनि कार्यान्वयनमा कमजोर भएको ठहर गर्छन्।
अहिले भएको हामी जुन डिजेलको गाडीहरू डिजेल नहुनाको कारणले दुःख पाएको स्थिति भोलि गएर हामी त अन्धकारै बस्न पर्ने हो कि झन् अँध्यारो दिन पो आउने हो, किनभने हामी डिपेन्डेन्सी बढायौँ बिजुलीमा पनि। अहिले हेर्ने भने त अब 50-50, अहिले हिउँदको कन्डिसन हेर्ने त 50-50 बिजुली इन्डियाबाट 50% हाम्रो 50% भइसक्यो।
भनेपछि भोलिको दिन हामी त सोचौँ त, कल्पना गरौँ त कस्तो हुनेछ। त्यसरी त हुँदैन त। हामी त हाम्रै योजनालाई पनि सँगसँगै अगाडि लान सक्नु पर्थ्यो, त्यो आएन।
उसो भए के गर्न सके लोड सेडिङको जालोबाट नेपालीले मुक्ति पाउलान् त?
सरकारले 500 मेगावाट वरिपरिका आयोजनाहरू 3-4वटा प्रोजेक्टहरूलाई तुरुन्त सुरु गर्नु पर्यो र सरकारका पनि स्वामित्व भएका कम्पनीहरूलाई पनि 300-400 मेगावाटको प्रोजेक्टहरू अगाडि बढाउन पहल गर्नु पर्यो र जस्तै पब्लिकका पैसाहरू छ, विदेशी रेमिटको जुन विदेशबाट आउने नेपालीहरूले पठाउने पैसा छ, त्यो पैसालाई युज गरेर हामी कम्तीमा 2000 मेगावाटको प्रोजेक्ट त आज सुरु गर्नु पर्यो, अर्को 2000 6 महिनापछि सुरु गर्नु पर्यो, त्यसरी योजना ल्याउनु पर्यो। त्यो योजना आएन, कागजले केही पनि गर्दैन, किनभने यस्ता कागजी योजना त धेरै पहिलेदेखि आइरहेका हुन्।
देशमा 340 मेगावाट बिजुली उत्पादित छ भने भारतबाट 300 मेगावाट आयात भइरहेको छ। देशभित्र निजी क्षेत्रबाट निर्माणाधीन र एक वर्षभित्र सम्पन्न हुन सक्ने करिब 120 मेगावाट आसपासका आयोजनाबाट उत्पादित बिजुली जोड्ने प्रसारण लाइनको निर्माण अलपत्र छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ दिवाकर पन्त, काठमाडौँ।
निर्माणाधीन आयोजना समयमै पूरा गर्न के गर्नुपर्छ भनेर हामीले आज विद्युत आयोजना निर्माण भइरहेका दोलखा, नुवाकोट, लमजुङ र मकवानपुरका बासिन्दालाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
स्थानीय निकायका अगुवाहरूको इच्छा शक्ति हुनुपर्छ र आफ्नो बोलेको बोली र व्यवहारमा एउटै हुनुपर्छ।
समयमा बजेटको व्यवस्था हुनुपर्ने, अनुगमनको साथै अस्थिरता देशमा विभिन्न बहानामा अस्थिरता हुन नहुने।
यो सही ठेकदारहरू नपाएको कारणले गर्दा र सही व्यक्ति नछानिनुको कारणले गर्दा यो हाम्रो समयावधिमा पूर्ण सम्पन्न नहुन सकेको।
कमिसनको लागि चाहिँ बन्द, हडताल अनि चाहिँ प्रोजेक्टलाई दबाब, ठेकदारलाई दबाब, यो चाहिँ अहिलेको सङ्गठनहरूले दिइराखेको अवस्था चाहिँ छ।
सामानहरू उपलब्ध हुन पर्यो अनि ठेकदारले पनि त्यसलाई एकदम राम्रोसँग हेर्नु पर्यो र सरकारले चाहिँ बेला बेलामा अनुगमन गर्नु पर्यो।
स्थानीय व्यक्तिहरूले विभिन्न आन्दोलन, हडताल, माग जस्ता काम गरेर आफ्ना अनावश्यक किसिमको मागहरू राखे भने ती कामहरूले गर्दा पनि जलविद्युत समयमा सम्पन्न नहुने गर्छ।
सरकारले पनि अलिकति यसलाई तीव्र रूपमा अलिकति एउटा जस फास्ट ट्र्याकको रूपमा अलिकति काम गर्नु पर्यो।
आम नागरिकहरूको सेयरलाई सहित सहभागिता गरेर अगाडि बढायो भने समयमा नै सम्पन्न गर्न सक्छौँ।
आयोजना सम्पन्न गर्ने कसरी पैसा कमाउने भन्ने खालको चाहिँ भनौँ न, त्यो सम्बन्धित मान्छेहरूमा त्यो खालको चाहिँ चिन्तनले घर गरेको कारणले गर्दा।
भूकम्प गएको एक वर्ष पुग्न लाग्दा समेत भूकम्प पीडितको तथ्याङ्क लिने काम पूरा नहुँदा अनुदान रकम वितरणमा ढिलाइ भएको छ। काभ्रेमा अझै 6वटा गाविस र 3वटा नगरपालिकाको लगत संकलन कार्य भइरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गत चैत 28 गतेदेखि काभ्रेको रिवीवापी गाविसबाट घर बनाउने अनुदान सम्झौता थाले पनि पीडितहरूलाई रकम वितरण छिटो छरितो रूपमा हुन सकेको छैन। लगत संकलनको विवरण र पीडितको नाम फरक हुँदा ढिलाइ भएको प्राधिकरणका अधिकारीहरू बताउँछन्।
कसैको कसैको चाहिँ आफ्नो नाममा लाल पूर्जा छैन, निस्सा एउटा नामको एउटा व्यक्तिको नाममा छ, तपाईँको लाभग्राही पनि उसैको नाममा आएको छ, तर उसको चाहिँ लाल पूर्जा आफूसँग छैन। कतिको चाहिँ पुस्तौँदेखि छुटिएर बस्दै आएको तर अंशभण्डा नभएर लाल पूर्जा प्राप्त नभएको अवस्था छ भने कतिको चाहिँ ब्याङ्कमा धितो राखेको, लाल पूर्जा ब्याङ्कमा धितो राखेको कारणले गर्दा लाल पूर्जा नभएको अवस्था छ।
भूकम्प पीडितले भने अनुदान रकमका लागि लाल पूर्जा सहितका विभिन्न कागजात चाहिने प्रावधानले कतिपय वास्तविक पीडितहरू पनि समस्यामा परेको गुनासो गरेका छन्।
लाल पूर्जा उसँग छैन, घर भत्किया पनि हो, वास्तविक पीडित पनि हो। अनि अब जग्गा चाहिँ साहुको नाममा नाफा राखिराखेको छ। अनि नभए अब कुनै विदेश गएको मान्छेको नाउँमा हुनसक्छ। अनि त्यो कुरालाई चाहिँ लाल पूर्जाले भने उनीहरू भएको भनेको कारणले गर्दाखेरि यो घर बनाउने कुरा एउटा बहुत समस्या बनिरहेको छ।
अनुदान रकम बेलैमा पाए जसोतसो सुरक्षित आवास बनाउने सोचमा रहेका पीडितहरू रकम वितरणमा ढिलाइ हुँदा अबको वर्ष पनि अस्थायी ठहरामै कष्टकर रूपमा कटाउनु पर्ने चिन्तामा छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, हरेक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली किन ढिलो पुग्ने गर्नुभएको होला? ए कार्यव्यस्तताले, बी समयको महत्व नबुझेर र सी पुरानै बानी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कार्यव्यस्ततालेमा मात्र 3%, बी समयको महत्व नबुझेरमा 20% र सी पुरानै बानीमा 77% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
भूकम्प पीडितको तथ्याङ्क संकलनमा किन ढिलाइ भएको होला? ए समन्वयको अभाव, बी संवेदनशीलता नबुझेर र सी इच्छा शक्तिको कमी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। 8080मा एसएमएस गरी आफ्नो मत पठाउनुहोला। अब बाँकी समाचार। सरकारले राष्ट्रिय गौरवको आयोजनामा राख्दै उच्च प्राथमिकता दिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण औपचारिक रूपमा सुरु भएको छ। नागरिक उड्डयन प्राधिकरण र चिनिया कम्पनी CAMCE बीचको सम्झौता बमोजिम अन्तर्राष्ट्रिय नागरिक उड्डयन अर्गनाइजेसनको मापदण्ड अनुसार विमानस्थल बनाउन लागि छ।
पोखरामा निर्माण हुने अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय नागरिक उड्डयन अर्गनाइजेसन आइकाओको 4D मापदण्ड अनुसारको हुनेछ। आइकाओले 1800 मिटर भन्दा लामो धावन मार्ग र 36 देखि 52 मिटरसम्म लामो पंखा भएका जहाज उडान तथा अवतरण हुन सक्ने विमानस्थललाई 4D को मान्यता दिने गर्छ। पोखरा विमानस्थलको धावन मार्ग भने 2500 मिटर लामो र 45 मिटर चौडाइको हुनेछ, जहाँ एक पटकमा आधा दर्जन भन्दा बढी ठूला जहाज पार्किङ गर्न मिल्नेछ। जहाज पार्किङका लागि 1200 मिटर लामो ट्याक्सीवे हुनेछ। विमानस्थलमा 10,000 वर्ग मिटरको अन्तर्राष्ट्रिय टर्मिनल र 5000 वर्ग मिटरको आन्तरिक टर्मिनल भवन निर्माण गरिनेछ। अत्याधुनिक सेवा सुविधा सहितको विमानस्थलमा जहाजका ढोकासम्मै पुग्न 4वटा स्वचालित बोर्डिङ ब्रिज समेत बनाइनेछ।
नेपालमा भएको नयाँ प्रविधि चाहिँ अब बोर्डिङ ब्रिज यो हुनेछ यसमा। अनि अरू अब फायर फाइटिङका कुराहरू अब यिनीहरू हुने नै भइहाले। त्यस पछाडि अरू एयर नेभिगेसनका कम्युनिकेसनका कुराहरू पनि यिनीहरू पनि स्तरीय तरिकाले गर्ने भन्ने एउटा सम्झौता भएको छ।
विमानस्थल बनाउन लाग्ने रकम अर्थ मन्त्रालयले चीनको एक्जिम बैंकसँग सहुलियत ऋणका रूपमा लिने सहमति भएको छ। विमानस्थल निर्माण गर्न 21 अर्ब 47 करोड रुपियाँ लाग्ने अनुमान छ। ऋणको 25% निर्ब्याजी र 75% रकम 2% ब्याज दरमा उपलब्ध गराउने सहमति भइसकेको छ। विमानस्थल बनाउने ठेक्का पाएको चिनिया कम्पनी CAMC की अध्यक्ष लोयुयानले छिट्टै निर्माणको काम थाल्ने र कुनै अवरोध नभए निर्धारित 4 वर्षभित्रैमा विमानस्थल बन्ने बताउनुभयो।
The continuous support from local government and the Pokhara people during the construction will be always important for the complement of this project.
यो विमानस्थल निर्माण गर्न चीन भ्रमणका क्रममा ऋण सम्झौता गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्षको पहिलो दिन विमानस्थल निर्माणको शिलान्यास गर्नुभयो। विमानस्थल निर्माणका लागि 3735 रोपनी जमिन अधिग्रहण गरिसकिएको छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा केही समस्या आएमा यो विमानस्थल बनिसकेपछि यसैलाई वैकल्पिक विमानस्थलको रूपमा समेत उपयोग गर्न सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
निर्माणाधीन कोटेश्वर कलंकी सडक खण्डको निर्माण कार्य थप 2 वर्ष पर धकेलिएको छ। तोकिएको समयमा काम पूरा नहुँदा सर्वसाधारणले थप शास्ति भोग्नुपर्ने भएको छ।
निर्माणका लागि आवश्यक कच्चा पदार्थको अभावका कारण निर्माणाधीन कोटेश्वर कलंकी सडक खण्ड तोकिएको समयभन्दा थप 2 वर्ष पर धकेलिने भएको हो। वैशाख 12 गते गएको भूकम्प र भारतले गरेको नाकाबन्दीका कारण तोकिएको समयमा सडकको काम पूरा नहुने भएको हो। तोकिएको समय पूरा हुन अब केही दिन मात्र बाँकी रहँदा उक्त सडक खण्डको 30% मात्र काम सम्पन्न भएको छ।
हाम्रो देशको परिस्थिति जुन भूकम्पको कुरा भयो अनि इन्धनको अभाव त एउटा आफ्नो ठाउँमा छँदैछ, त्यसको पनि कन्ट्रिब्युसन डिले हुनमा छ र अब त्यसलाई टार्गेट गरेर माइलस्टोन मानेर हिँड्ने हो भने अझै 1.5 वर्ष जति लाग्छ।
गिटी इन्धन अभावका कारण सडकको काम गर्न नसकिएको चक्रपथ सुधार आयोजनाले जनाएको छ। दैनिक 1 लाख भन्दा बढी सवारी साधन आवत जावत गर्ने यो सडक खण्डमा तोकिएको समयमा काम पूरा नहुँदा थप समस्या बेहोर्नुपर्ने भएको छ। हिलो धुलो र फोहोरले स्थानीयको जीवन कष्टकर बनेको छ। त्यस्तै घण्टौंसम्म सवारी साधन जाममा पर्ने गरेका छन्, जसका कारण यात्रुले अनायासै मानसिक तनाव झेल्नु परेको छ।
कलङ्कीबाट कोटेश्वर जानु पर्दाखेरि आधा घन्टामा पेसेन्जरले हामीलाई पुर्याइदिनु पर्छ भनेर भनेको हुन्छ, तर बाटोको कारणले गर्दाखेरि हामीले चाहिँ के अरे अब चोक चोकमा जाम हुन्छ, अब दुवैतिर बाटो चाहिँ कटिङ भइराखेको छ। बाटो साँगुरो भएको कारणले गर्दाखेरि हामीले चाहिँ समयमा पुर्याउन सक्दैनौँ।
कोटेश्वर कलङ्की सडक खण्डमा पर्ने 8वटा पुलको पिलर बनाउने काम भने सम्पन्न भइसकेको छ। कोटेश्वरदेखि कलङ्कीसम्मको 10.39 किलोमिटर सडक खण्ड सन् 2016 को मे महिनासम्ममा निर्माण कार्य पूरा गरी नेपाल सरकारलाई हस्तान्तरण गर्ने लक्ष्यसहित चीनको साङ्घाई कन्स्ट्रक्सनले ठेक्का लिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, ललितपुर।
बेला भएको छ अर्थ र विकास समाचारको। धनकुटा जिल्लाको कुरुले तेनुपा र बोधे गाविसको सिमानामा पर्ने छरुवा खोलामा पक्की पुल निर्माण सुरु भएको छ। जिल्ला विकास समिति धनकुटाको 3 करोड 67 लाख रुपियाँको लागतमा छरुवा खोलामा 50 मिटर लामो पुल निर्माण थालिएको हो। मध्ये चौबिसे राजमार्गको सडक सञ्जाल विस्तार भइसके पनि मौना बुधुक सिस्ने कुरुले खण्डमा पुल नहुँदा वर्षायाममा चौबिसे क्षेत्रका गाविसमा सडक सम्पर्क टुट्ने गरेको छ, जसका कारण सो क्षेत्रका बासिन्दाले घण्टौं लगाएर घुमाउरो बाटोको प्रयोग गर्नुपर्ने अवस्था छ।
अब अन्तर्राष्ट्रिय समाचार। जापानमा आएको 6.2 म्याग्निट्युडको शक्तिशाली भूकम्पपछि भग्नावशेषमा च्यापिएकाहरूको खोजी तथा उद्धार कार्य जारी छ। जापानको पूर्वी क्षेत्र कुमामातोलाई केन्द्रबिन्दु बनाउँदै हिजो गएको भूकम्पमा परि कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 860 भन्दा बढी घाइते भएको बताइएको छ। जापानी अधिकारीहरूका अनुसार धेरैजसो मानिस अग्ला भवनको बीचमा च्यापिएका छन् र उनीहरूको उद्धार कार्य जारी छ। लुम्बिनी अञ्चलका 6 जिल्लाको वन क्षेत्रमा एक सातादेखि लागेको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। डढेलोबाट ती जिल्लाहरूमा अहिलेसम्म 77,000 हेक्टरभन्दा बढी वन क्षेत्रमा क्षति पुर्याएको जिल्ला वन कार्यालयहरूले जनाएका छन्। लुम्बिनीको चुरे क्षेत्रको अधिकांश भाग र तराई क्षेत्रको पूर्व पश्चिम राजमार्गसँग जोडिएको वन क्षेत्रमा डढेलो लागेको हो। एक साता यताको डढेलो नियन्त्रणमा आउन नसक्दा ठूलो परिमाणमा बोट बिरुवा र वन्यजन्तु नष्ट हुनुका साथै मानव बस्तीमा पनि क्षति पुगेको छ। डढेलो बस्तीमा फैलिँदा 6 जिल्लामा 33 घर र 35 गोठ नष्ट भएका छन्। पाल्पाको सोमर सामुदायिक वनमा डढेलो गएका छेका गाविसका 54 वर्षीय बाल नरसिंह रायमाझीको जलेर मृत्यु भएको छ। लुम्बिनी अञ्चलमा सबैभन्दा बढी नवलपरासीमा 40,000 हेक्टर वन क्षेत्रमा डढेलोले क्षति पुर्याएको छ। भौगोलिक विकटता, सीमित स्रोत साधन र हावाहुरीका कारण डढेलो नियन्त्रणमा ल्याउन समस्या परेको वन कार्यालयहरूले जनाएका छन्। डढेलो नियन्त्रणका लागि जिल्ला वन कार्यालय, सामुदायिक वन, साझेदारी वन, सुरक्षाकर्मी लगायतको सहभागितामा अग्नि नियन्त्रण दस्ता बनाए पनि नियन्त्रणको काम प्रभावकारी हुन सकेको छैन।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा रामनवमी, भूकम्प पुनर्निर्माणमा भएको ढिलाइ लगायतका विषयले स्थान पाएका छन्। रामनवमीको शुभकामना दिँदै शिक्षक अनिल कस्पालले फेसबुकमा लेख्नु भएको छ, न मान्छे न गाउँ न त राज्यमा छ मेलमिलाप हाल, चार जात 36 वर्ण बजाउँछन् मादल आफ्नै तालमा। नेपाली काङ्ग्रेसका नेता फर्मुला मन्सुरले फोटो अपलोड गरी फेसबुकमा लेख्नु भएको छ, भागवत पुराण सप्ताहमा सहभागी भई 10,01,000 रुपियाँ सहयोगको घोषणा। पुनर्निर्माणमा भएको ढिलाइका बारेमा वरिष्ठ इन्जिनियर डाक्टर राजन सुवालले फेसबुकमा लेख्नु भएको छ, पुनर्निर्माण जनताका लागि सजिलो र जति सक्दो चाँडो हुनुपर्छ। भ्रष्टाचारका विषयमा संविधानविद नीलाम्बर आचार्यले ट्विट गर्नुभएको छ, भ्रष्टाचार नसहनु पनि देश प्रेम हो, हिंसा नसहनु पनि मानव प्रेम हो। र अन्त्यमा भक्तपुरको जिब्रो छेद्ने जात्राको फोटो अपलोड गर्दै साहित्यकार श्याम रिमालले कवितात्मक शैलीमा फेसबुकमा लेख्नु भएको छ, यहाँ खन्चुवा पिशाचहरूको कमी छैन, जुजुबाई नामको एक प्राणी पानी र ऐला पिएर हिँड्छ छेदिन पाँचतिर, अतिवृष्टि अनावृष्टि अकाल र यही छन् रोग।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। नेपालले विश्व क्रिकेट लिग च्याम्पियनसिपको तेस्रो चरणको खेलमा भोलि नामिबियासँग प्रतिस्पर्धा गर्दैछ। लिगमा अहिलेसम्म जित हात पार्न नसकेको नेपाललाई घरेलु मैदानमा जित हात पार्ने राम्रो मौका हुनेछ, जसमा कप्तान र प्रशिक्षक दुवैको लक्ष्य नै जित रहेको छ। साथै नामिबियाली टिमका लागि पनि यी दुई खेल महत्त्वपूर्ण रहेका छन्।
करिब 3 वर्षपछि घरेलु मैदानमा अन्तर्राष्ट्रिय खेल खेल्न लागेको नेपालले नामिबियासँगको खेल निकै महत्त्वपूर्ण रहेको बताएको छ। च्याम्पियनसिपमा लगातार 4 खेलमा हार बेहोरेको नेपालका लागि यो अङ्कको खाता खोल्ने अवसरका रूपमा पनि रहेको छ।
धेरै समय कुर्नु पर्यो नेपालमा फेरि खेल्नको लागि। त्यसले गर्दा त्योभन्दा पनि अब यो डिभिजन 1 हो होइन, things will not be easy, त्यति सजिलो पनि हुने छैन। हाम्रो बलियो स्ट्रेन्थहरू जे हो त्यसमा वर्क गर्नु पर्यो। पिचको कन्डिसन्सहरू हेर्ने हो भने we still don't know.
It's the first time that we've been here, so very exciting. Don't know what to expect, to be honest, but very big game. Not only the aspect of two nations playing against each other, but in the World Cricket League itself, two teams looking for points, looking for big wins. So yeah, big day tomorrow.
नामिबियाले बिरामीका कारण प्रमुख स्पिनर बिना नै नेपाल आएको बताएको छ। यस्तै नामिबियाले यो खेल जित्दै दिवंगत खेलाडी रेमन्ड भानलाई श्रद्धाञ्जली दिने उल्लेख गरेको छ। टिमका मुख्य ब्याट्सम्यान रेमन्डको केही समय अघि हृदयघातका कारण निधन भएको थियो।
डिभिजन 1मा चाहिँ कुनै खासै डिफ्रेन्स छँदै छैन कुनै पनि टिम्सहरूमा। लास्ट दुईवटा राउन्ड खेल्दा हामीले थाहा पाइसक्यौँ कि results could have gone any other way, but then unfortunately हाम्रो फेभरमा गएन। बट then अब भोलि एउटा नयाँ सुरुवात गर्ने हाम्रो एउटा इच्छा छ। अब I'm sure there'll be lot of support for us. त्यो सपोर्टलाई त्यो मोटिभेसन बनाउने छौँ हामी राम्रो गर्नको लागि।
The way Nepal play their cricket, and they play very hard cricket with the fans that are coming to watch, it is going to be very difficult. So it's something totally different. I don't think we can sum it up in that way to say that they better and or more skill. I don't think that's the case. I think it's more the case of different cricket nations playing different forms of cricket.
दुईटा गेममा भनौँ न, अब जित्नको लागि खेल्ने हो सबभन्दा, त्यही हिसाबले केटाहरूले मेहनत पनि गरेको छ। यो जित्ने भनेपछि हामी अगाडि अलिकति हामीलाई चाहिँ बाटो चाहिँ खुल्छ एकदमै। सो सबै केटाहरूले त्यही हिसाबले आफूलाई मोटिभेट गरेको छ, त्यही हिसाबले प्लानिङ गरेको छ, रोल छ, एउटा रेस्पोन्सिबिलिटी लिनु पर्यो, सबभन्दा राम्रोभन्दा राम्रो क्रिकेट खेल्नु पर्यो।
लामो समयदेखि डिभिजन 1मा रहे पनि अधिकांश युवा खेलाडी भएकाले अनुभव कम भएको प्रशिक्षक ठाकुरको भनाइ छ। अघिल्लो वर्ष भएको डिभिजन 2मा नेपालले नामिबियालाई पराजित गरेको थियो। नेपाल र नामिबिया बीचको खेलका लागि किर्तिपुर मैदानमा सुरक्षा व्यवस्था अत्यन्त कडा बनाइने भएको छ। नेपालमा आयोजना भएका अन्तर्राष्ट्रिय प्रतियोगितामा अहिलेसम्मकै कडा सुरक्षा अपनाइने लागेको खेलमा नेपाल प्रहरीले 647 जना र सशस्त्रले 100 भन्दा बढी प्रहरी खटाउने भएको छ। आइसिसीले सुरुदेखि नै सुरक्षामा चासो दिँदै आएको खेलका लागि 3 लेयरको सुरक्षा व्यवस्था अपनाइएको प्रहरी निरीक्षक सुभाष खड्काले जानकारी दिनुभयो। एसपी प्रद्युम्न कार्कीको कमान्डमा नेपाल प्रहरीबाट कुल 647 सुरक्षाकर्मी मैदानमा खटाइनु भएको छ, जसमा तारवालले घेरिएको मैदान नजिकै एक लेयर हुनेछ भने दर्शकको बीचमा अर्को सुरक्षा लेयर हुनेछ। यस्तै मैदानको पर्खाल नजिकै तेस्रो लेयर हुनेछ। हरेक लेयरमा 123 जना सुरक्षाकर्मी हुनेछन्। मैदान बाहिर पनि करिब 50 मिटरसम्म प्रहरीले विशेष सुरक्षा दिनेछ, जसमा सशस्त्र प्रहरी पनि तैनात हुने बताएको छ। मैदानको सुरक्षा चुस्त पार्न 7वटा सीसीटीभी पनि जडान गरिएको छ, जसमा 2वटा स्थिर र 5वटा घुम्ने क्यामेरा रहेका छन्। सीसीटीभीको माध्यमबाट 500 मिटर टाढासम्मको दृश्य हेर्न मिल्ने व्यवस्था मिलाएको छ। खेलको लागि 9000 भन्दा बढी टिकट बिक्री भइसकेका छन्। सुरक्षालाई मध्यनजर गरेर यी सेवाले सीमित टिकट बिक्री गरेको बताएको छ। कुल 15,000 दर्शक क्षमता रहेको मैदानमा दर्शक प्रवेशका लागि बिहान 7 बजेदेखि गेट खुल्नेछ भने दर्शकले पानीको बोतल, सिक्का, खानेकुरा लैजान पाउने छैनन्। सरस्वती क्लबलाई 3-1 ले हराउँदै त्रिभुवन आर्मी क्लब पोखरा कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा आर्मीको जितमा नवयुग श्रेष्ठले 2 गोल गरे। खेलको 10औं मिनेटमा नवयुग श्रेष्ठको गोल मार्फत आर्मीले खेलमा अग्रता बनाएको थियो, तर पहिलो हाफको अन्तिममा सरस्वतीले सुसन लामाको गोल मार्फत खेल बराबरीमा पुर्यायो। पहिलो हाफ 1-1 गोलको बराबरी भएको खेलको दोस्रो हाफमा आर्मीले 2 गोल गर्यो, जसमा 61औं मिनेटमा आर्मीका लागि धीरज तामाङले गोल गरे भने 87औं मिनेटमा पुनः नवयुगले गोल गर्दै आर्मीलाई 3-1 को जित दिलाए। क्वार्टर फाइनलमा आर्मीले थ्री स्टारसँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत भोलि हुने पहिलो क्वार्टर फाइनलमा नेपाल पुलिस क्लब र सशस्त्र प्रहरी बलबीच प्रतिस्पर्धा हुनेछ। नेपाल पुलिस क्लब, सशस्त्र प्रहरी, त्रिभुवन आर्मी क्लब झापामा जारी राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। लिगमा 2 जित निकाल्दै तीनै विभागीय टिमले सेमिफाइनलमा स्थान बनाएका हुन्। यस्तै पश्चिमाञ्चलले पनि अन्तिम चारमा स्थान बनायो। झापाको दुवागढी स्थित धाइजनमा जारी प्रतियोगितामा पुलिस, आर्मी र सशस्त्रले 6 अङ्क बढुत्दै सेमिफाइनलमा पुगे भने पश्चिमाञ्चल 5 अङ्कका साथ अन्तिम चारमा पुग्यो। प्रतियोगिताको विजेताले 3,15,000 र दोस्रो हुनेले 1,75,000 रुपियाँ प्राप्त गर्नेछ। नेपालगञ्जमा जारी महिला भलिबल प्रतियोगिताको उपाधिका लागि सशस्त्र प्रहरी बल र भारतको रेलवे इन्डिया बीच प्रतिस्पर्धा हुने भएको छ। महेन्द्र रङ्गशालामा आज भएको सेमिफाइनलमा भारतीय टिम रेलवे इन्डियाले भारतकै उत्तर प्रदेशको टिमलाई 28-26, 25-18 र 25-8 ले हराउँदै फाइनलमा स्थान बनायो। यस्तै अर्को खेलमा सशस्त्रले न्यू डायमन्डलाई 25-15, 25-19 र 25-19 ले पाखा लगायो। फाइनल खेल भोलि हुनेछ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।